नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन यो बेलुकाको अपडेटमा। यो 6 नम्बरमा सम्पूर्ण वायरिङको काम कम्प्लिट भइसकेको छ भने 5 नम्बरमा हेड फ्रेमहरू पनि जडान सम्पन्न भइसकेको छ। आज 1 नम्बरमा वायरिङको काम चलिरहेको छ भने त्यता सम्पन्न भइसकेपछि 5 नम्बरमा वायरिङको काम चल्नेछ र अनि त्यसपछि यो टिम जानेछ 4 नम्बरतिर। यो सम्पूर्ण हेड फ्रेममा हाम्रो 70वटा यो लाइट बस्ने भएको कारणले गर्दा यो एकदमै ध्यानपूर्वक गर्नुपर्ने, यो दुई तिनचोटि भेरिफाई गरेर मात्र यो केबलहरू पनि तारहरू पनि निकालिने रहेछ भने त्यसपछि अनि बल्ल यसलाई दुई तिनवटा टिमले भेरिफाई गरेपछि ओके गरेपछि मात्र काम सम्पन्न हुने रहेछ। नत्र भने एउटा मात्र मिस्टेक भएको खण्डमा भोलिको दिनमा यो अब यत्रो उठाइसकेपछि अनि निकाल्न फेरि हाल्न एकदमै गाह्रो र तार सर्ट भएको खण्डमा पनि एकदमै रिस्की हो। एकदमै यो कुर्सी जडान भन्दा कैयौँ गुणा एकदमै गाह्रो छ साथीहरू यो फ्लड लाइटको काम। साथीहरू एउटा खुसीको खबर, फाइनली भोलि हाम्रो राष्ट्रिय क्रिकेट टिम चाहिँ दुबई जाने भयो वेस्ट इन्डिजसँग युनिटी कप खेल्नको लागि, जुन यही सेप्टेम्बर 27 देखि 30 सम्म हुनेछ भने 3 दिन अगाडि नै जानुपर्ने भिजाको कारणले रोकिएको थियो भने फाइनली भिजा अप्रुभ भइसकेको र भोलि उडान हुनेछ हाम्रो राष्ट्रिय टिमको लागि। सम्पूर्ण साथीहरूले, सम्पूर्ण दर्शकहरूले शुभकामना व्यक्त गर्नुहुनेछ भन्ने आशा गर्दै मेरो र सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि जितको अग्रिम शुभकामना साथसाथै शुभयात्रा। दर्शकबिन 5 नम्बरमा पनि हेड फ्रेम जोड्ने काम सम्पन्न भइसकेको जानकारी तपाईहरुलाई गराउन चाहे भने 6 नम्बरमा वायरिङको काम पनि कम्प्लिट भएसँगै भेरिफाई पनि गरिसकेको र आज 1 नम्बरमा झन्डै आधीभन्दा बढी वायरिङको काम भइसकेको र अनि 1 नम्बरमा सकिसकेपछि यो 5 नम्बरमा आउनेछ वायरिङ गर्ने टिम। साथै हाम्रो भोलि राष्ट्रिय क्रिकेट टिम चाहिँ दुबई जानुभन्दा अगाडि हाम्रो पूर्व कप्तान साथसाथै कोच ज्ञानेन्द्र मल्लको प्रतिक्रिया यहाँहरूमा।
अब सर्वप्रथम ऐतिहासिक सिरिज नयाँ अध्यायको सुरु हुँदैछ वेस्ट इन्डिज सिरिजले भनेर विभिन्न किसिमका टिका टिप्पणी चर्चाहरू भइरहेको छ। अब यो सिरिज खेल्न जाँदैछौँ, आज फेयरवेल हुँदैछ, कस्तो लागिरहेको छ यो सिरिजलाई समालोचना?
खुसी नै छु होइन। अब एउटा ऐतिहासिक हिसाबले हामी फुल मेम्बर टिमसँग एउटा अफिसियल सिरिज खेलिरहेछौँ होइन। हाम्रो लागि क्वालिफायर्स अगाडि एउटा राम्रो मौका पनि हो र हामी जसरी प्रिपरेसन गर्न पाइरहेछौँ यो एउटा हाम्रो लागि चाहिँ एउटा अपर्च्युनिटी पनि हो र साथसाथै वर्ल्ड कपको लागि चाहिँ अझ राम्रो यसले हाम्रो लागि चाहिँ प्रिपरेसनमा हेल्प गर्छ जस्तो लाग्छ।
अब टिमको कुरा गर्दाखेरि 16 मेन स्क्वाड सिलेक्ट भएको छ। अब अरू बेला इन्जुरीको प्रब्लम आइरहेको हुन्थ्यो, तर अहिले फुल फ्लेज टिम सेलेक्ट भएको जस्तो देखिएको छ होइन। यो ओभरअल टिमलाई हेर्दा चाहिँ कसरी चाहिँ एनालाइसिस गरिरहनु भएको छ, कस्तो टिम बनेको छ, कस्तो टिम सिलेक्ट भएको छ, कस्तो टिम जाँदैछ वेस्ट दुबई?
पक्कै पनि टिम त अब राम्रो नै सेलेक्ट गर्ने हो जहिले पनि होइन।
हजुर,
बेस्ट कन्डिसन्स अनुसारले जो एभाइलेबल हुन्छ हामी उहाँहरूलाई नै पिक गर्ने हो र अहिलेको हिसाबले हेर्दाखेरि हामी सबै एरियाहरू कभर गर्छौँ जस्तो लाग्छ। It's just कि अब त्यो पर्टिकुलर प्लेयर जसले त्यो दिन जिम्मेवारी पाउँछ उहाँले आफ्नो 100% राम्रो एफर्ट दिएर अगाडि बढाउनुहुन्छ, गेमलाई जिताउनुहुन्छ भन्ने हो।
कमब्याक पनि भएको छ, आदिल आलमको कमब्याक भएको छ, सन्दीप जोरा पनि कमब्याक गरिरहनु भएको छ। अब सबैले players to watch out for भनेर आदिल आलमलाई हेरिरहेको पनि छ होइन। उहाँको कमब्याकले कस्तो इम्प्याक्ट पार्छ टिममा?
हामी पर्टिकुलर कोही प्लेयरको भन्दा पनि एज अ टिममा चाहिँ कसरी रोल कसको कसरी युजफुल हुन्छ होइन। कुनै पनि प्लेयर आउने जाने कमब्याक त्यो भन्दा पनि हुने नहुने भन्दा पनि प्लेयर्सहरू अब जहिले पनि नेसेसिटीको अनुसारले हामीले पिक गर्ने हो होइन। र हाम्रो सबै एङ्गल्सहरू कसरी कभर गर्न सकिन्छ, हामी सबै एङ्गलबाट कति स्ट्रङ हुन सक्छौँ भन्ने हिसाबले हामीले पिक गर्ने हो। अब टिम गेम भइसके पछाडि अब इन्डिभिजुअल प्रायोरिटिज दिनुभन्दा पनि एज अ टिम कम्बाइन्ड चाहिँ हामीले आफ्नो आफ्नो रोलमा कसरी खेल्छौँ भन्ने इम्पोर्टेन्ट हुन्छ।
अब योभन्दा अगाडि अस्ट्रेलियन टुर भएको थियो होइन, मिक्स रिजल्ट आएको थियो होइन। त्यहाँबाट लिनुपर्ने कुराहरू के के थियो र यो बिचको दौरान जति बेला हामी प्र्याक्टिस गऱ्यौँ होइन, यो वेस्ट इन्डिज टुरको तयारीमा के के कुराहरू चाहिँ त्यहाँबाट हामीले सिकेर लिँदै अब बेस्ट टिमसँग खेल्न जाँदैछौँ त?
अब त्यो एउटा हाम्रो लागि अर्को एउटा एक्सपेरिमेन्ट जस्तो भनौँ, एउटा हाम्रो लागि डिफ्रेन्ट कन्डिसन होइन। अब अस्ट्रेलियामा अहिलेसम्म हामी त्यसरी टुर गरेको थिएनौँ, डिफ्रेन्ट कन्डिसनमा हामी खेलेको थिएनौँ।
त्यहाँ जाँदा धेरै कुराहरू हामी सिक्न पायौँ। त्यो कन्डिसन, त्यो पिचमा चाहिँ हाम्रो क्रिकेट कसरी हुनुपर्ने, कसरी खेल्नुपर्ने र प्लेयर्सहरू इन्डिभिजुअली राम्रो टिमसँग खेल्दाखेरि कसरी प्रिपेयर हुने भन्ने कुराहरू होइन, त्यो कुराहरू धेरै कुराहरू हामी गऱ्यौँ पनि होइन। र त्यो अपर्च्युनिटीमा हामी सबैजनाले मौका दिने हिसाबले होइन, सबै प्लेयर्सहरूलाई भनौँ न जति पनि 16 गएको छ उनीहरूलाई अझ बेस्ट एक्सपिरियन्स कसरी दिन सकिन्छ, एक्सपोजर कसरी दिन सकिन्छ, अझ कम्पिटेटिभ गेम्सहरूमा चाहिँ हामी कसरी स्ट्यान्ड हुने होइन, त्यो कुराहरू हामीले सिक्ने मौका पायौँ। र होपफुल्ली अब स्किल छ होइन, तर स्किल सँगसँगै अब यो अगाडि अरू गेमहरूको क्रिकेटिङ सेन्सहरू, क्रिकेट गेम अवेरनेसहरू अझ बढ्छ जस्तो लाग्छ।
अब जुन हिसाबले अघि अब ओभरअल टिमकै कुरा हुन्छ, तर आदिलको कमब्याकलाई लिएर चाहिँ कसरी हेरिरहनु भएको छ, उत्साह कस्तो छ आदिलको कमब्याकलाई लिएर?
अनि म त सबै टिमको लागि नै उत्साह छु होइन, एज अ टिम गेम हो, मैले फेरि भनिहालेँ होइन। अब इन्डिभिजुअली अब आदिल होस् अथवा जो सन्दीप जोरा होस्, अब कोही इन हुन्छ केही हुन्छ भने त्यो टिमको लागि रोल कसरी दिने, कसरी रोललाई जस्टिफाई गर्ने भन्ने कुरा हो। सबैको आफ्नो रोल हुन्छ होइन। मेनली अझ पनि हेर्ने हो भनेदेखि हाम्रो ब्याटिङदेखि लिएर होइन अगाडि माथिदेखि लिएर combined as a team effort चाहिँ अहिलेको नेसेसिटी जस्तो लाग्छ।
अब टिमको कुरा गर्दा इन्टरनल कम्पिटिसन पनि अलि राम्रै देखिने जस्तो छ होइन। टिम सिलेक्ट गर्दाखेरि अब लेफ्ट आर्म स्पिनरमा साहबलाई पनि साथै लिएर गइरहेको छौँ होइन, ललित भइहाल्नु भयो होइन। अब त्यो पेसमा पनि नन्दन पनि हुनुहुन्छ होइन। यो कुरालाई कसरी ब्यालेन्स गरेर लानुहुन्छ? एउटा इन्टरनल कम्पिटिसन राम्रो पनि हो फेरि।
अब हेल्दी कम्पिटिसन हामीले चाहेकै हो होइन। हामी जोसुकै प्लेयर भनिहालेँ, फेरि इन्डिभिजुअल भन्दा पनि एज अ टिममा चाहिँ आफ्नो रोलको लागि को स्ट्यान्डिङ हुन्छ भन्ने कुरा हो। यदि इनकेस कसैलाई केही भयो भने त्यही हिसाबको होइन, अब त्यही रिप्लेस गर्न सक्ने, रिप्लेस इन the sense खालि टिम पुर्याउनलाई होइन कि उसले पनि गेम जिताउनुको लागि होइन, त्यस्तो खालको प्लेयर्सहरू हुँदाखेरि राम्रो हुन्छ टिममा। त्यो हेल्दी कम्पिटिसन एउटा स्ट्रङ टिम बनाउनलाई त्यो जहिले पनि आवश्यकता पर्छ र हामी त्यो कुरामा चाहिँ अहिले राइट ट्र्याकमा छौँ जस्तो लाग्छ। र अब आउने दिनमा चाहिँ जसले पनि चान्स पाउँछ उसले राम्रो पर्फर्मेन्स गरोस् भन्ने नै हो।
त्यसपछि लगत्तै वर्ल्ड कप क्वालिफायर छ होइन, ओमनमा जाँदैछौँ हामी। अब त्यहाँ लास्ट वर्ल्ड कप हाम्रो लागि राम्रो भएको थियो होइन, पर्फर्मेन्स वाइज पनि हामीले वर्ल्ड वाइड रिकग्निसन पाएको थियो। यो वर्ल्ड कप क्वालिफायरलाई चाहिँ कसरी लिइरहनु भएको छ?
फर्स्ट अफ अल त अब यो वेस्ट इन्डिज सिरिजको लागि नै हेर्ने हो भनेदेखि त्यसबाट हामीले अझ के कुराहरू हाम्रो गेममा के राम्रो सुधार भएको कुराहरू र कमी कमजोरी के छ कसरी छ र त्यही कन्डिसन अनुसारले हामीले ओमानमा हामीले कसरी खेल्नुपर्छ भन्ने कुराहरू पनि आउँछ होइन। त्यो आइसकेपछि अझ हामी क्ल्यारिटीका साथ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ ओमान सिरिज क्वालिफायर्सको लागि। र जे भए पनि राम्रो नराम्रो जे भए पनि पास्ट is past होइन। अब आउने दिनमा कसरी राम्रो गर्ने र राम्रो गर्नुपर्छ भन्ने कुरामा जोड दिनुपर्छ।
इन्डिभिजुअल्ली अब तपाईँको रोल पनि केही समय अगाडिभन्दा अलिक फरक छ होइन, असिस्टेन्ट कोचको हिसाबले चाहिँ हिँडिरहनु भएको छ। कतिको चुनौती महसुस गरिरहनु भएको छ? हालाकि अब योभन्दा अगाडि पनि केही टुरहरूमा गरिसक्नु भएको छ त्यो भूमिका,
चुनौती भन्दा पनि I think अब
यो बिग टिमसँग, वेस्ट इन्डिज जस्तो टिमसँग
चुनौती भन्दा पनि अब अपर्च्युनिटी हो मेरो लागि पनि, आफ्नो करियरको लागि पनि। डिफ्रेन्ट रोलमा आउँदाखेरि धेरै कुराहरू अब एज अ कोचिङ स्टाफको हिसाबले हेर्दाखेरि होइन, र जति पनि छ हामीले जसरी पनि हुन्छ अब हामीले प्लेयर्सहरूको लागि उनीहरूको स्किलको लागि होस् अथवा उनीहरूको अवेरनेसको लागि होस्, उनीहरूको गेम सेन्सको लागि त्यसमा हामीले हेल्प गर्ने हो, उहाँहरूलाई अझ योभन्दा बढी राम्रो होस्, बढी पर्फर्मेन्स दिन सकोस् भन्ने हिसाबले हो। र यो च्यालेन्जेस र प्रेसरभन्दा पनि I think म आफ्नो आफूलाई इन्जोय गरिरहेको छु होइन।
एक्साइटमेन्ट
र टिम राम्रो हुँदाखेरि, प्लेयर्सहरू इम्प्रुभ हुँदाखेरि अझ बढी खुसी हुन्छु पक्कै पनि होइन। र ठुलो टिमसँग हाम्रो टिमले राम्रो पर्फर्मेन्स गरोस् भन्ने एउटा चाहना पनि छ र एक्साइटेड पनि छु।
के इनिसियल के रिजल्टको एक्सपेक्टेसनका साथ टुरमा जाँदै हुनुहुन्छ?
अनि जित्नु त जित्नु परिहाल्यो होइन।
2-1, 3-3-0।
अब एटलिस्ट अब थ्रीमा एउटा गेम भए पनि हामीले जित्न सक्यौँ भनेदेखि राम्रो। सिरिज विन भनेको त त्यो धेरै राम्रो कुरा हो होइन। धेरै अब अल्दो अब अलिकति गाह्रो देखिन्छ तर पोसिबल छैन भन्न मिल्दैन होइन। तर पनि एटलिस्ट गेम चाहिँ एउटा भए पनि हामीले जित्नुपर्छ भन्ने।
जस्तो उताको स्क्वाड पनि सार्वजनिक भयो होइन, वेस्ट इन्डिजको स्क्वाड सार्वजनिक भयो।
अब अहिले हामी
त्यो स्क्वाड चाहिँ हाम्रो फ्यानहरूले कतिपय आलोचना पनि गरिरहेका छन्। तपाईँलाई त्यो स्क्वाड हेरिसकेपछि चाहिँ कस्तो लाग्यो?
अनि स्क्वाड हेर्ने हो भनेदेखि हामीले खालि प्लेयर्सहरू इन्डिभिजुअल्समा पनि जानुपर्छ भन्ने जस्तो लाग्दैन। उहाँहरू जसरी क्रिकेट खेलिरहनु भएको छ, उहाँहरू एउटा हाई लेभलमा, माथिको लेभल, टप लेभलमा क्रिकेट खेलिसक्नु भएको हो, उहाँहरू आफूले आफूलाई प्रुभ गरिसकेको हुन्छ होइन। आफ्नो अब कम्पिटेटिभ गेम्सहरू उहाँहरूको अब टेस्ट नेसनको टिममा यतिकै पर्नु भन्ने सजिलो कुरा हुँदैन होइन। उहाँहरूले यतिकै राख्ने पनि कुरा हुँदैन होइन। उहाँहरू डिजर्भिङ क्यान्डिडेट भएर नै हो र उहाँहरूको पनि अब आफ्नो भनौँ न स्ट्रक्चर सिस्टम अगाडि बढाउनलाई पक्कै पनि मौका दिएको होला। किनभने जसरी वेस्ट इन्डिज अहिले पछिल्लो समयमा जसरी अलि भनौँ न ओह्रालो लागिरहेछ, त्यसको लागि पनि उहाँहरूको लागि अझ थप खेलाडीहरू यस्तो चाहिने हिसाबले सोचिरहनु भएको होला होइन। तर पनि कोही पनि प्लेयर कमी कमजोरी त्यस्तो हुन्छ भन्ने हुँदैन होइन। तर हामीले आफ्नो क्रिकेटमा चाहिँ ध्यान दिनुपर्छ, हामीले जोसँग खेले पनि राम्रो खेल्नुपर्छ होइन र जित्नुपर्छ भन्ने हो।
जुन पछिल्लो समय देशको परिस्थिति जुन बन्दै गएको छ, त्यसले तपाईँहरूको तयारीलाई चाहिँ कतिको असर गर्यो?
अनि अलि असर त गरिहाल्यो त्यसमा, अब हामी मात्र होइन सबैजनालाई असर गरेको छ होइन। त्यो चाहे फिजिकल्ली होस् मेन्टल्ली होस् होइन, अलिकति असर गरेकै छ। तर पनि अब एज अब प्लेयर एज अ नेसनल टिमलाई रिप्रेजेन्ट गरिरहेछौँ भनेदेखि यो कुराहरू अब फिल्डमा आइसकेपछि सम्झिने कुराहरू होइन, त्यसो सोच्ने कुराहरू होइन। हाम्रो कन्ट्रोलमा भनेको अब अहिले हामी नेपालको लागि खेलिरहेछौँ, नेपालको लागि खेल्दाखेरि जिताउनु पर्ने भन्ने हो र त्यो सोचका साथ चाहिँ हामी अगाडि बढिरहेछौँ।
हस्, thank you.
हस्, thank you.